यस्तो प्रकारले भगवान साम्ब सदाशिवजी जब जोगीको रूप लिएर नर्तक बनेर आउनुभएको थियो, सिंह र डमरू हातमा लिनुभएको छ। भगवान नृत्य गर्न सुरु गरिदिनु भयो। मेनाले बडो दिव्य रूपमा आज नयाँ किसिमको जोगी आएको छ, यसलाई दिनुपर्छ भन्ने विचार गर्नुभयो। सुनको थालीमा चामल प्रसादी लिएर आउनुभएको थियो। भिक्षा लिगा, हे जोगी, हे परमेश्वर, हे भगवान, हजुर साक्षात स्वरूप हुनुहुन्छ। ब्राह्मणहरू जोगीहरू घरमा आउनु अत्यन्त राम्रो हो। ध्यान दिइबक्सोस्, जोगीहरू घरमा आयो भने एउटा शिक्षा दिन आएका हुन्छन् अरे। हामीले हाम्रो जोगीहरू कहिले कहिले घरमा माग्नेवालाहरू देख्यौँ भने अचम्म मान्छौँ नि, के शिक्षा दिन्छन् भनेर आज्ञा गर्नुभयो भन्दा भगवान परमात्माको याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दीयताम दीयताम नित्य अदातुर्गतिरीदृशी भनेको छ। माग्नेवालाले, जोगीवालाले घरमा आएर माग्यो भने ओहो यस्तो बलियो छ, देख्दा पनि पाखुराहरू डम्म छन्, गरे खाए पनि हुन्थ्यो नि भन्ने चलन छ नि हाम्रो। त्यसै कारणले यो भन्नु हुँदैन, माग्नेवालाले मागेका होइनन् अरे, हामीलाई शिक्षा दिएका हुन् अरे। के चाहिँ आज्ञा होला भनी बक्सन्छ भने यो माग्नेवालाले म जस्तै हौला, तिमीले अहिले सम्पूर्ण धन अवस्था अत्यन्त घरको व्यवस्था मिलेको बेलामा दान गर्दै जाऊ, दान गर्दै जाऊ। दान यदि गरेनौ भने म जस्तै पछिल्लो समयमा, पछिल्लो जन्ममा या यही जन्ममा सम्पत्ति सकिएर जोगी बन्नेछौ। बोले साम्ब सदाशिवजीको यस्तो तत्त्व निरूपण पनि गराइदिनु भयो।
जय जय हो।
अहिले बडो दिव्य रूपमा पार्वतीले आज्ञा गर्नुभयो, प्रभु हजुरले भिक्षा ग्रहण गरिबक्सोस् भनेर आज्ञा गर्दा पार्वती माताका उपरमा मैले यो चामल प्रसादी भिक्षा लिन आएको होइन। हे माता, हजुरको अघिल्तिर मैले एउटा कुरा भन्छु, हजुरलाई काम नलाग्ने मलाई काम लाग्ने चिज दिइबक्सोस्। आज्ञा गर्दा मेरो प्रभु परमात्मा भनिबक्सोस् भन्नुभयो माता मेनकाले। पार्वतीकी माताले त्यसै बेलामा साम्ब सदाशिवजीले भन्नुभयो, हे भगवती, हे मेना, हजुरले यदि दिनु छ भने हजुरकी छोरीलाई दिइबक्सोस्। बोले साम्ब सदाशिवजीको यस्तो प्रकारले जे के आज्ञा गर्नुभएको थियो, भगवती जगत जननीकी माता पार्वतीकी आमा मेनाले अत्यन्त दुःख मान्नुभयो।
जय जय हो।
त्यसै बेलामा बेहोस हुनुभएको प्रकरण पनि छ। विष्णु स्वरूप, ब्रह्म स्वरूप, सूर्य स्वरूप भएर अनेक प्रकारको तत्त्व निरूपण गर्दै जानुभएको। यस्तो प्रकारले जोगीले आज मेरी छोरीलाई यस्तो जटाधारीले लगेर के गर्ने होला भनेर रुँदै गरे कि त्यसै बेलामा भगवान साम्ब सदाशिवजीले तत्काल म यस्तो किसिमको होइन, म वास्तविक जोगी होइन, म त साम्ब सदाशिव हुँ भनेर आज्ञा गरिदिनु भयो। मेनाले हजुरले स्वरूप परिवर्तन गर्नुहोस् भनेर आज्ञा गर्दा कति बेला विष्णु स्वरूप हुनुहुन्छ साम्ब सदाशिवजी, कति बेला ब्रह्माको स्वरूपमा बन्नुहुन्छ, सूर्यको स्वरूपमा आफू बनेर सम्पूर्ण रूपहरू बदलेर देखाइदिनु भयो। तर भगवती जगतजननी माता हिमालयले र अहिले आएर मेनाले यिनलाई दिन हुँदैन भनेर स्वीकार नगरेको प्रकरण छ। साम्ब सदाशिवजी अत्यन्त खिन्न मुद्रामा आफ्नो हिमालयको मतलब आफ्नो कैलाशको क्षेत्रमा जानुभयो र सम्पूर्ण देवताहरूलाई मतलब सप्त ऋषिहरूलाई बोलाउनु भयो। हे ऋषि हो, के गर्ने होला, कसो गर्ने होला भनेर भगवान परमात्माले यतातिर सम्पूर्ण ऋषिहरूलाई बोलाउँदै जानुभएको छ। उतातिर हिमालयले आफ्नी छोरीलाई दिनुपर्छ भनेर बृहस्पति नाम गरेका गुरुलाई पुकार गरे। शिवनिन्दा हिमालय कहाँ गएर गरिसकेको प्रकरण छन्। यतातिर हिमालयले साम्ब सदाशिवलाई विवाह गरिदिनुपर्छ भनेर मानेका छैनन्। देवताहरूले ब्रह्माजी कहाँ गएर ब्रह्माजीहरूले पनि सम्पूर्ण कुराहरू उपायहरू बताइसकेका छन्। शिवलाई नै स्तुति गरेर पठाऊ भनेर आज्ञा गरिसकेका छन्। सबै देवताहरू आएर शिव कहाँ स्तुति गरेका छन्, प्रभु हजुरले हिमालयकी पत्नी मतलब छोरीलाई विवाह गर्नुपर्छ भनेर आज्ञा गर्दा मलाई त दिँदैनन्, के गर्ने होला भनेर सम्पूर्ण तत्त्व निरूपण गर्दै हुनुहुन्छ भनेर भन्दा शिवपुराणको पार्वती खण्डका 31 अध्यायका कथालाई पनि नमो नमस्कार गर्दै हुनुहुन्छ भने सुनको चरित्र यस अध्यायबाट शिवदेवं भज।
ओम शिवदेवं भज, शिवदेवं भज, ओम शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं शिव गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
जब यस्तो प्रकारले हिमालयले छोरीलाई दिनु हुँदैन भन्ने सम्मको क्रियाकलाप गरिसक्नु भएको थियो, त्यसै बेलामा भगवान साम्ब सदाशिवजीले अहिले सप्तऋषिहरूलाई बोलाउनु भयो र बाबु हिमालय र मेनकालाई सम्झाउनु, मैले विवाह गर्नुपर्छ, आशीर्वाद पनि दिएर आएको छु भनेर आज्ञा गर्नुभएको थियो। सप्तऋषिहरू जब बडो दिव्य रूपमा हिमालयमा आइसकेका छन्, हिमालयका आइसकेपछि मेनाले सम्पूर्ण रूपमा स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। अरुन्धती तथा अन्य पत्नीहरू सहित भएर भगवान परमात्माको आज्ञाद्वारा अहिले हिमालयका आएका सप्तऋषिहरूले सम्झाउन थाल्नुभयो, हे हिमालय, साम्ब सदाशिवजी तत्त्व निरूपण गर्नेवाला हुनुहुन्छ, ब्रह्मा विष्णुलाई पनि सञ्चालन गर्नेवाला हुनुहुन्छ, त्यसै कारणले उनैसँग विवाह गर्नु भनेर, विवाह गरिदेऊ यी छोरीको भनेर आज्ञा गर्दा भगवती जगत जननीलाई सम्पूर्ण कुरा, मतलब पार्वतीलाई नदिने कुरा अरू सम्पूर्ण कुराहरू गर, तर पार्वतीलाई शिवजीसँग विवाह गर्नु हुँदैन भनेर हिमालय र मेनकाले भनेर आज्ञा गर्दा हिमालय र मेनालाई अहिले आएर सप्तऋषिहरूले पुनः सम्झाउँदै जानुहुन्छ। कस्तो प्रकारको विधान छ भने वशिष्ठ, तिनी मध्येका वशिष्ठले आज्ञा गर्नुभयो, हे हिमालय सुन, कस्तो प्रकारको विधान छ भने वाणीहरू मतलब सम्पूर्ण कुराहरू तीनटा चिजहरू जस्ता हुन्छन् अरे। कस्तो प्रकारको आज्ञा छ, आज्ञा होला भने असत्य महितं पश्चात साम्प्रतं श्रुति सुन्दरम सुबुद्धिर्भक्ति शत्रुरी हितं नैव कदाचन भनेको छ। आदाव प्रीतिजनकं परिमाणे सुखावहं दयालुर्धर्मशीलो हि बोधयतेव बान्धवः। अर्को त्यस्तै प्रकारले सूत्री मात्रात् सुधातुल्यं सर्वकाल सुखावहं सत्यं सारं हितकरं वचनं श्रेष्ठमेप्सितम्। हे हिमालय र मेनका, हजुरले सुन्नुपर्छ भनेर वशिष्ठ ऋषिले सम्झाउन थाल्नुभयो। कुन कुरा भन्नुभयो भने सुरुमा सुन्दा बडो सुन्दर र प्यारो लाग्ने, तर पछि गएर त्यो अहितकारी असत्य सिद्ध हुने, यो यस्तो वचन ज्यादै बाटो एवं बुद्धिमान शत्रु मात्र बोल्ने भएको कारणले यसलाई राम्रो मानिँदैन। त्यस्तै प्रकारले दोस्रो वचन हो जुन आरम्भमा अत्यन्त मिठो लाग्ने, परिणाममा गएर त्यसको रिजल्ट भनेको दुःखदायी सुख दिनेवाला हुन्छ। दयालु धर्मात्मा बन्धु बान्धव ऋषिहरू गुरुजनहरू सन्यासीहरू यस्तो प्रकारको बोल्छन्। सन्यासीहरूले यहाँसम्म कि ऋषिमुनिहरूले जुन देवताहरूलाई दुर्वासा ऋषिलाई श्राप गर्नेवाला अत्यन्त रिसा भनिन्छ, तर दुर्वासाले श्राप दिएका ऋषिहरूले श्राप दिएका व्यक्तिहरू जहिले पनि भगवानको दर्शन प्राप्त गर्छन्। सुरुमा सुन्दा अत्यन्त नमिठो लाग्ने, परिणाममा गएर भगवानको दर्शन हुने, अत्यन्त मिठो परिणाम हुने। यसै कारणले सन्तको श्राप त्यस्तै प्रकारले गुरुहरूको रिसानीलाई नराम्रो मान्नु हुँदैन। त्यसै कारणले मेरो प्रभु परमात्मा आज्ञा गरिदिनु भयो। अर्को वचन कस्तो हुन्छ भने श्रुति मात्रा सुधातुल्यम सर्वकाल सुखावहम। सुन्नमा पनि अत्यन्त मिठो छ, परिणाममा पनि अत्यन्त मिठो नै सुखदायी नै दिनेछ, सत्य सारवान र हितकारी हुन्छ। यस्तो वचन सबैभन्दा उत्तम र सबैका लागि अभिष्ट पनि हुन्छ। तीन प्रकारका वचन मध्येमा यो सबैभन्दा राम्रो, सुन्दा पनि राम्रो, परिणाम पनि राम्रो आउनेवाला छ। भोले बाबा तत्त्व निरूपण गर्नेवाला हुनुहुन्छ। सुन्दा र देउदा अलिकति कस्तो किसिमको तिमीले नबुझे पनि तत्त्व नबुझेर हो मेरो प्रभु परमात्मा। भोले बाबाले खरानी लगाउनु भएको के भोले बाबालाई नपुगेर हो र? विभिन्न किसिमका सेम्पूहरू, क्रिमहरू, पाउडरहरू भोले बाबालाई अभाव थिए र? जसले यो संसार नै बनाइदिनु भयो उहाँलाई के को अभाव? भोले बाबाले शिक्षा दिन चाहनुहुन्छ कि यो संसार मरेर जाने हो, खरानी हुनेवाला छ, त्यसै कारणले हे मानव मात्र हो, तिमीहरूले परोपकार गर, धर्म गर, चिन्तन गर, मनन गर। यो सम्पूर्ण शरीर, यो पञ्चभौतिक शरीर, बाहिरको सेतो छाला र भित्रको कालो, मतलब भित्रको कालो मन यो राम्रो हुँदैन। छालासँग सेतो र कालोसँग सम्बन्धित छैन। मन सफा गर, परोपकार गर भन्ने दीक्षा दिनको लागि, शिक्षा दिनको लागि भोले बाबाले खरानी लगाउनु भएको। यस्तो प्रकारले सम्पूर्ण तत्त्वहरू निरूपण गर्दै जानुभयो। भोले बाबाले सर्प पनि त्यत्तिकै लगाउनु भएको होइन नि। के जाग्यो होला भने सर्पहरू एकचोटि समयमा भोले बाबा कहाँ गएछन्। हे भोले बाबा, यो मनुष्यहरूले हामीलाई पृथ्वी कालमा सम्पूर्ण जे पनि देखिन्छ, मनुष्यले सिधै सर्पलाई देखे ढुङ्गाले उठाउने, डन्डाले मारि पो हाल्छन्। त्यसै कारणले प्रभु परमात्मा हजुरको सृष्टिमा हामीलाई बच्ने ठाउँ भएन भनेर आज्ञा गर्दा भोले बाबाले भन्नुभयो, तिमीहरू अत्यन्त मेरा भक्त छौ, मैले तिमीहरूलाई सृष्टि गरेँ, सबैबाट हेला गरेको मेरो भक्त, मैले सबैभन्दा माया गर्छु। संसारबाट हेलिँदै गयो, अपहेलना हुँदै गयो भने मेरो भक्त बन्न पाउनेछौ। त्यसै कारणले तिमीहरू मेरो नजिकमा मात्र होइन, मेरो शरीरमै विराजमान बनाउँछु भनेर भोले बाबाले सर्पलाई विराजमान गराइदिनु भयो आफ्नो शरीरमा। बोले साम्ब सदा शिवजीको। त्यसै कारणले मेरो प्रभु परमात्मा, हे हिमालय र मेनका, तत्त्व बुझ, मौका आउँछ पर्खिँदैन। छोरी हिमालय मतलब छोरीलाई साम्ब सदा शिवजीलाई देऊ नै भनेर सम्झाउन थाले। छोरी देऊ हिमालय खुसी मानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर। खुसी देऊ हिमालय खुसी मानेर, मौका आउँछ फर्किँदैन भन्ने जानेर। जय राम छोरी देऊ हिमालय खुसी मानेर, मौका आउँछ फर्किँदैन भन्ने जानेर। छोरी देऊ हिमालय खुसी मानेर, मौका आउँछ फर्किँदैन भन्ने जानेर। छोरी देऊ हिमालय खुसी मानेर, मौका आउँछ फर्किँदैन भन्ने जानेर। छोरी देऊ हिमालय खुसी मानेर, मौका आउँछ फर्किँदैन भन्ने जानेर। हो मौका आउँछ फर्किँदैन भन्ने जानेर। हो मौका आउँछ फर्किँदैन भन्ने जानेर। हरे यस्तो प्रकारले भगवान प्रभु परमात्मा साम्ब सदाशिवजीलाई विवाह गरिदेऊ तिम्री छोरी भनेर वशिष्ठ ऋषिले सम्झाउँदै जाँदा अहिले शिव पुराणको 34औं अध्यायलाई प्रादुर्भाव गर्दै हुनुहुन्छ। अरण्यक नाम नृपश्रेष्ठ सप्तद्वीपका महिपति नाम गरेका एकजना ऋषि थिए। तिनका कस्तो प्रकारको विधान छ भने अरण्यक मङ्गलारण्यका छोरा थिए। यिनी अत्यन्त सातै द्वीपका अधिपति थिए। पहिला एउटा उदाहरण ल्याउनु भयो। यिनका 100 भाइ छोराहरू थिए, एउटी छोरी पनि थिइन्। 100 भाइ छोरालाई भन्दा एउटी छोरीलाई अत्यन्त माया गरेर यी अरण्यक नाम गरेका राजाले अत्यन्त माया गरिसकेका थिए। विवाह कहाँ गरिदिने होला, छोरीको कस्तो किसिमको मतलब राजकुमार पर्ने होला, चिन्ता गर्दै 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 जाँदा सम्पूर्ण क्षेत्रबाट राजाले ठाउँ ठाउँमा बडो दिव्य रूपमा युवतीलाई मतलब विवाह गरिदिनको लागि वर खोज्न लगाए। एक दिन आफ्ना आश्रममा प्रस्थान गर्न लागेका पिप्पलाद नाम गरेका ऋषिले निर्जन वनमा तपस्या गरेर बसेका रहेछन्। अत्यन्त श्रृङ्गार रूपी रसका सागरमा चित्त डुबाएर बसेका ती मतलब पिप्पलाद नाम गरेका ऋषिले मनमा विचार गरेछन् विवाह गर्न पाए हुन्थ्यो भन्ने। त्यसै बेलामा कस्तो प्रकारको विधान भएछ भने काम वासना अत्यन्त मनमा खेलाइसकेका एक ऋषिले नदीको पुष्पभद्रा नाम गरेको नदीको तीरमा गएर स्नान गरेका रहेछन्। मतलब अरण्यक नाम गरेका राजाले छोरीलाई डोर्याउँदै आइसकेका, ए राजा तिमीले यो कसलाई डोर्याएर लिएर आएको भनेर आज्ञा गरेछन्। यिनी त मेरी छोरी हुन्, मतलब यिनलाई विवाह गर्नको लागि वर खोज्दै हिँडेको छु भनेर आज अरण्यक नाम गरेका राजाले आज्ञा गर्दा तिमीले यो छोरीलाई मलाई नै विवाह गरिदेऊ भने जोगिल त वनमा भएका मतलब पिप्पलादले लौ त परमात्मा अब के गर्ने होला। अब एउटा ऋषि जस्ता छन्, जटाजोत धारण गरेका छन्, अत्यन्त शरीर दुर्बल छ तपस्याको कारणले गर्दा राजाकी छोरी मेरी छोरी कसरी दिने होला भनेर चिन्ता गरिरहेको बेलामा दिने भए देऊ नत्र राज्यलाई नै भ्रष्ट गरिदिनेछु। ल अब यसै कारणले बडो दिव्य रूपमा हुँदै जाँदा सम्पूर्ण कुल पुरोहित गुरुहरूलाई बोलाएर सोधिदिए राजाले, मतलब अरण्यक नाम गरेका राजाले, हे राजा, हे सम्पूर्ण गुरुदेव हो के गर्ने होला भनेर आज्ञा गर्दा राजन्येक निमित्तेन सर्वसम्पद विनश्यति सर्वं रक्षति तम त्यक्ता बिना तम शरणम गतम भनेको छ। कस्तो प्रकारको विधान छ भने सम्पूर्ण गुरुदेवहरूले आज्ञा गर्नुभयो, एकजनाले गर्दा सम्पूर्ण राज्यको नाश हुन्छ, हामी सबैको नाश हुन्छ भने तिम्रो पनि नाश हुन्छ भने एकजनालाई त्याग्नु नै सबैभन्दा उत्तम हुनेछ। फेरि ऋषिलाई दिएकी कन्याले पनि राम्रो हुनेछ, त्यसै कारणले तिमीले नबलिकन दिनुपर्छ भनेर आज्ञा गर्दा अहिले बडो दिव्य रूपमा पिप्पलादलाई अरण्यक नाम गरेका राजाले आफ्नी छोरीलाई विवाह गरिदिए। विवाह गरिदिइसकेपछि तिनैले गएर पछि सम्पूर्ण राम्रोसँग वंश विस्तार गरेर 10 प्रकारका छोराहरू पनि प्राप्त गरेका थिए। हे हिमालय, त्यसै कारणले एउटा जोगीका उपरमा अरण्यक नाम गरेका ऋषिले छोरी दिएका थिए भने तिमीले समस्त शिवजीलाई छोरी दिनको लागि गजबले हुन्छ भनेर आज्ञा गरेको समयमा अहिले आएर 34 अध्यायलाई नमस्कार गर्नुभयो। हिमालयले सोधिदिए ती अरण्यक नाम गरेका राजाले छोरी दिइसकेपछि पिप्पलादले के गरे कसो गरे सम्पूर्ण बताउनुहोस् भनेर आज्ञा गर्नुभयो। लौ त प्रभु परमात्मा, जब पिप्पलादले यस्तो प्रकारले विवाह गरेर जानुभयो, वनमा गएर तपस्या गर्दै जानुभएको थियो। तपस्या गर्दै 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 जाने पद्मा नाम गरेकी ती कन्याले सम्पूर्ण व्यवस्थाहरू गर्दै जाने, फुल टिपेर ल्याउने, समिधा ल्याइदिने, ऋषिले सम्पूर्ण यज्ञ गर्दै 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 जाँदा एक दिनको दिन अलि टाढा गएकी रहेछन्। धर्मले यिनको परीक्षा गर्नुपर्छ भन्ने विचार गर्नुभयो र अत्यन्त राम्रो, अति सुन्दर, लक्ष्मीले योग्य भएको जस्तो, ओहो देख्दा पनि राम्रो, कामिनीको स्थिर स्वभावलाई चित्तलाई हरण गर्ने सक्ने खालको एउटा स्वरूप बनाएर धर्म अत्यन्त नजिक गएर भन्न थाले, हे पद्मा, हे पद्मा नाम गरेकी कन्या, तिमी अरण्यक नाम गरेकी राजाकी छोरी हौ, तिमीले यो जोगीलाई सेवा गरेर के प्राप्त गर्छौ, म जस्तोलाई पति वरण गर आज्ञा गरेछन् है। त्यसै बेलामा बडो दिव्य रूपमा ती पद्माले आज्ञा गरिन्, गच्छ दूरम गच्छ दूरम पापेष्ठस्तं नराधिप मामेञ्चत पश्यति कामेन सद्यो नष्टो भविष्यति। तिमीले हे दूर दूर जाऊ, हे पापिष्ट, हे नरमा अधम, तिमीले मलाई अहिले आएर बडो दिव्य रूपमा विवाह गर्नको लागि प्रस्ताव राखिसकेका छौ। मेरो श्राप पतिव्रता नारीले दिएको श्राप तिमीलाई लागोस्, तिमी नष्ट भएर जानेछौ। बोले साम्ब सदाशिवजीको।
जय जय हो।
जब यस्तो प्रकारले श्राप दिनुभएको थियो, धर्मले तत्काल आफ्नो शरीरलाई त्याग गर्नुभयो र हे भगवती जगत जननी जस्तै तिमी पतिव्रता पनि रहेछौ, तिम्रो श्राप मलाई लाग्ने भयो, म धर्म हुँ, वास्तविक तिम्रो परीक्षा गर्न लागि आएको थिएँ, त्यसै कारणले अन्यथा नगर भनेर बार बार बिन्ती गरिसक्दा अहिले पद्माले आगे गर्नुहुन्छ, पतिव्रता नारीले दिएको श्रापलाई खेर जाँदैन, के गर्ने होला भनेर चिन्ता गरिरहने भएकी थिइन्। तसकिम ज्ञान सुत पूजम हो म प्रपूजनै विद्या दानत किं वा स्त्रीभिर्यस्य मनोहृतम। त्यस्ता पुरुषलाई धिक्कार छ जसले एउटी स्त्रीको मनले सम्पूर्ण शरीरलाई त्याग गरिरहेको छ। त्यस्ता पुरुषहरू जो गरेको सम्पूर्ण कार्यहरू, पितृकार्यहरू, देवताहरूलाई पूजा गरेको कार्य पनि बेकार छ। जसको चित्तलाई, जुन पुरुषको चित्तलाई एउटी स्त्रीले हरण गरेकी छन्। भले साम्ब सदाशिवजीको।
जय जय हो।
यो मैले भनेको होइन नि, पद्माले धर्मलाई बताउँदै जानुभयो। त्यसै कारण हे धर्म, तिमीले बडो दिव्य रूपमा पहिला हरण गर्यौ, मेरो मनलाई हरण गर्ने जस्तो बनेर आयौ, अहिले त्यसको बारेमा मैले के गरौँ, तिमी धर्म रहेछौ, मलाई पनि कस्तो दुःख लागिरह्यो। त्यसै कारणले सोच्दै जाँदा भगवती स्वरूपिणी भएकी पतिव्रता नाम गरे पतिव्रता भएकी पद्माले आज्ञा गर्नुभयो, पादक्षयश्च भविता त्रेतायाञ्च सुरोत्तमः पादो परे द्वापरे च तृतीयोपि कलौ विभो। तिमीले मलाई श्राप, मलाई हरण गर्नको लागि आयो, मैले श्राप पनि दिइसकेँ, अब तिमी क्षय भए जाऊ, क्षय भएर जाओस् भनेको कारणले गर्दा अब त्यत्तिकै क्षय भएर गयो भने धर्म विनष्ट हुनेछ। त्यसै कारणले सत्ययुगमा तिम्रा चार पाउ हुनेछन्, मतलब त्रेता कालमा तिम्रा तीन पाउले काम गर्नेछन्, द्वापर कालमा दुई पाउले, कलिकालमा एक पाउले मात्र रहनेछन्। हे धर्म, आजको दिनबाट तिमीलाई आशीर्वाद छ भनेर जब पद्माले आज्ञा गरिदिनु भयो, धर्मले अत्यन्त लौ न मैले ठिकै छ, तिमीले जे गर्यौ ठिकै गर्यौ भनेर अहिले पतिव्रता नारीको स्वाभिमानलाई कायम गर्दै जानुभयो। ठिकै छ, तिमीले धन्य छौ, पतिभक्ता स्वस्ति त्यस्तो पतिव्रते वरम गृहाण स्वस्थामी त्वत् परित्राण कारणात्, तिम्रो कारणले गर्दा, पति धर्मको कारणले गर्दा जे भने पनि मैले मान्नुपर्छ भनेर आज धर्मले सम्पूर्ण व्याप्त गरिसक्दा ठिकै छ, जानु, अहिले पतिलाई प्राप्त गर्नु, तिमीले कृत्य कृत्य गर्नेछौ, पतिसँग पनि विवाह गरेर 10 प्रकारका छोराहरू प्राप्त गर्नेछौ भनेर धर्मले पद्मावतीलाई दिएका छन्। त्यसै कारणले अत्यन्त राम्रो व्यवस्था पछि गएर बनो परिवारमा तिनी पतिव्रता बनिन् पद्मकन्या। हे हिमालय, तिमीले पनि आज पार्वतीलाई हिमालयलाई दियो, मतलब शिवजीलाई दियो भने पतिव्रता पनि हुनेछन्, अनेक प्रकारको राम्रो व्यवस्था हुनेछन्, मनुष्यहरूको पनि कल्याण हुनेछ, अत्यन्त राम्रो जोडी पनि सुहाउनेछ भनेर जब हिमालयलाई आज अनेक उदाहरणहरू ल्याएर वशिष्ठले सम्झाउनु भएको थियो। हिमालयले अहिले सम्पूर्ण कुरा सुनिसकेपछि आफ्ना दाजुभाइलाई एकै ठाउँमा राखेर अब यिनले अत्यन्त सम्झाइसकेका छन्, दिम कि नदिम भनेर भन्दा आज अनेक प्रकारका सुमेरु, साह्य, गन्धमादन, मन्दार, मैनाक, बिन्दा आदि पर्वतहरूले पनि आज्ञा दिनुभयो। हिमालयले ठिकै छ, मैले साम्ब सदाशिवजीलाई विवाह गरिदिन्छु भनेर आज्ञा गर्दा वशिष्ठ ऋषिले साम्ब सदाशिवजीको क्षेत्रमा गएर सम्पूर्ण विवाह गर्न तम तयारी छन् भनेर आज्ञा गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ भने सम्मको चरित्र पार्वती खण्डको 36 अध्यायबाट शिव देवं भज,
शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज, भज शिवदेवं, भज शिवदेवं, भज शिवदेवं, भज शिवदेवं,
भज शिव देवं।
साम्ब सदाशिवजीको
जय जय हो।
लौ त परमात्मा यस्तो प्रकारले सम्पूर्ण क्रियाकलाप गर्दैसकेपछि भोले बाबालाई अहिले आएर यतातिर हिमालयले सम्पूर्ण विवाहको तयारी गर्नको लागि थालिसकेका छन्। सल्लाहकारका रूपमा आफ्ना कुल पुरोहित गर्गाचार्यलाई बोलाएर प्रसन्नतापूर्वकले लग्न पत्रिका लेख्न लगाइसकेका छन्। हिमालयले लग्न पत्रिका साम्ब सदाशिवजीको क्षेत्रमा लैदिनु भनेर सम्पूर्ण क्रियाकलाप गर्दै जानुभयो। यतातिर सम्पूर्ण यज्ञ मण्डपको तयारी गरिसकेका छन् हिमालयले। उतातिर साम्ब सदाशिवजीले पनि अब सम्पूर्ण क्रियाकलाप गर्दै जानुभएको छ भनेर आज्ञा गर्दा 37 अध्यायका कथालाई यथासमय नमस्कार गर्नुभयो। 38औँ अध्यायमा जाँदा विवाहको मण्डप तयार गर्नको लागि अहिले हिमालयले बडो दिव्य रूपमा व्यवस्था गरिसकेका छन्। कस्ता प्रकारका केराका थामहरूले डोरीलाई बाँधेर अत्यन्त आँपका पलाउहरू, चमेलीका फुलहरू, मालाहरू, तोरणहरू बनाएका छन्। चारै दिशामा सर्वमाङ्गलिक शुभ पदार्थहरू राखेर अत्यन्त हर्षपूर्वक बनाएका छन्। सुमोह विश्वकर्मालाई बोलाएर एकदम ठुलो किसिमको सुविस्तृत भएको विवाह मण्डपको तयारी गरिसकेका छन्। स्थावर चल्ने रचनालाई जङ्गमलाई जितेको जस्तो भान भएको हुन्थ्यो। अत्यन्त राम्रा अटालीहरू, त्यस्तै प्रकारले चौताराहरू, आँगन, त्यस्तै प्रकारले सम्पूर्ण बाटोहरूलाई एकदम तरिकाले झाडु मार्न लगाएर सम्पूर्ण राता हरिया निला वस्त्रहरू तोरणहरू ताँगेर फेरि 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 आकाशमा उड्ने किसिमका यस्ता किसिमका सम्पूर्ण व्यवस्था गरिसकेका छन्। बोले साम्ब सदाशिवजीको।
जय जय हो।
ढोकामा सम्पूर्ण शुभ लक्षणले सुशोभित भएका चारैतिरबाट अति विलक्षण रूपले कृत्रिम महालक्ष्मी बनाएर राखिएको, त्यस्तै प्रकारले कृत्रिम हात्तीहरू पनि बनाएका, सम्पूर्ण घोडाहरू त्यस्तै प्रकारले नक्कली घोडाहरू पनि व्यवस्था बनाइसकेका अत्यन्त राम्रो देखिन्थ्यो। त्यसै मध्येमा अत्यन्त राम्रा कस्ता किसिमका विधान छ भने अनेक प्रकारका ऋषिमुनिहरू, नारदहरू, त्यस्तै प्रकारले इन्द्रादि गरेका देवताहरू, यक्षगन्धर्वहरू पनि अत्यन्त कृत्रिम बनाएर टक्क व्यवस्था मिलाएर राखेका छन्। अहिले हिमालयले अब चरिदिनको लागि सम्पूर्ण व्यवस्था गरिसकेका छन्। यस्तो प्रकार आज्ञा गर्दा भोले बाबाको तम तयारी यतातिर हुँदैछ। भोले बाबाले अब विवाहको रथ यात्रा गर्नको लागि, विवाह यात्रा गर्नका यतातिर तयार हुनुहुन्छ। उतातिर तथैव चित्रम परमं महोज्जलं महाप्रभं देववरैः सुपूजितं गिरिश चिह्नं शिवलोक संस्थितं सुशोभितं शम्भुगृहं चकार। त्यसै गरी भगवान शङ्करका लागि पनि एउटा यस्तो शोभा सम्पन्न गृहको निर्माण गरिदिनु भयो। प्रत्येक देवताहरूको लागि, प्रत्येक शिवजीको लागि अनेक प्रकारका व्यवस्था गर्दै जानुभयो। शिवलोकको दिव्य भवन सरह नै परम सुन्दर किसिमको शिवको त्रिशूल डमरू आदि चिन्हित अङ्कित भएका देवताहरूले जसको पूजा गरिरहन्थे यस्तो किसिमको देदीप्यमान किसिमको एउटा भवन तयार गरिदिनु भयो। उतातिर हिमालयले छुट्टा छुट्टै, विष्णुको लागि छुट्टै व्यवस्था, ब्रह्माको लागि छुट्टै व्यवस्था, नाग किसिमका अन्य अनेक प्रकारका देवताहरूको लागि छुट्टै व्यवस्था, यज्ञ मण्डपको व्यवस्था गर्दैछन् हिमालयले भन्ने श्रवणको चरित्र सिद्धबाट। शिवदेवं भज
शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज।
ओ भज शिवदेवं
भज शिवदेवं, भज शिवदेवं, भज शिवदेवं।
शिव गौरीनाथाय हरे
हरे परमात्मने नाद क्लेशनाशाय ओंकाराय नमो नमः।
हरे कहिले तिमी कैलाशैमा, कहिले मसान घाटमा, कहिले तिमी कैलाशैमा, कहिले मसान घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा।
कहिले तिमी कैलाशमा, कहिले मसान घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा। कहिले तिमी कैलाशमा, कहिले मसान घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा। जय राम। कहिले तिमी कैलाशमा, कहिले मसान घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा। कहिले तिमी कैलाशमा, कहिले मसान घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा। जय राम। कहिले तिमी कहिले मसन घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा। कहिले तिमी कैलाशमा, कहिले मसन घाटमा, कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथ। हो कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथ। अरे कहिले ल्याउँछौ शिवजी पार्वतीलाई साथमा।